काठमाडौँ पनि रिङ रोडमा त विदेशको जस्तै बाटो देखिन्छ नि कहिलेकाहीँ। 4-5 घन्टा वेट गरायो हामीले, आजको दिन वेट गरेन, आज हामी उहाँ गएको आधा बाटो पुगिन्थ्यो यार।
त्यही भने
यो मलाई मजा लागेन एयरलाइन्स। त्यो एयरलाइन्स नै भनिरहेछ टिकट फिर्ता लगे नि हुन्छ भनिरहेछ। सो that म यो टिकट क्विट गर्न चाहन्छु। अब काठमाडौँ छोडेर जाने भनेको साला काठमाडौँ नै छोडेर नजाऊ हुन्छ। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मैले भ्लग सुरु गर्दाखेरि 6:45 हुनै लागेको छ, भइसकेको छ भनौँ, 2-4 मिनट केही फरक पर्दैन। र आज विशेष विशेष भ्लग हुनेछ, हुन्छ, किनकि आज हामी ससुराली जाँदैछौँ, दिलुको माइत जाँदैछौँ। काठमाडौँमा 6:30 बजे नै आइहाल्छ क्या, सूर्योदय हुन्छ। यस्तो छ, सूर्यको प्रकाश बढी भयो। दिलुले बिहानै उठेर सामान प्याक गरिसकेको छ, यहाँ सामानहरू राखिसकेको छ, यहाँ ब्यागहरू छ। अनि अब अरू सबै कामहरू सिद्धिसकेको छ। अब खाना पकाउने काम बाँकी रहेको छ, अलिकति खाजा खानु पर्यो। हाम्रो फ्लाइट 9:30 बजेको छ, 1 घन्टा अगाडि त पुग्नु परिहाल्यो। छिटो छिटो काम गरेर छिटो छिटो खाइहालौँ र दिलुको प्रतिक्रिया सुनौँ खबरभन्दा पहिले के हुन्छ गाइस। ल हेलो हेलो
हेलो हेलो,
के हो त, तिमी त खुब खुसी देखिरहेको त,
चम्किन परेन त अनि कस्तो त माइत जाने सक्यो।
के हो तिम्रो काम सकियो होइन?
अब यो औषधि हाल्न लागेको, अब खाजा खानु त ढिला हुन्छ है।
ल खाउँ खाउँ।
अहिले हाम्रो बिहानको नास्ता तयार हुँदैछ। कसो
रोटी फुल्यो हेर्नु,
खै राम्रोसँग फुलेन?
ए तिम्रो मुखभन्दा बढी फुलेछ।
अँ फुलेछ।
कस्तो छ, मिठो छ?
सब्जी दामी भयो।
ल साथीहरू, बिहानको नास्ता हामीले हतार हतारमा खाइसकेपछि एउटा म्यासेज आउँछ श्री एयरलाइन्सबाट कि dear passenger your flight is delay भन्छ। हतार हतार खाइयो, तैपनि केही छैन, बी पोजिटिभ, बिस्तारै जान त हुन्छ कमसेकम। दिलुको नयाँ काम सुरु भएछ फेरि। कस्तो लागिरहेछ प्लेन डिले भएर?
आनन्द आएछ, आनन्द आएछ।
हाँ किन?
अब मलाई कामै सिद्ध्याएको थिएन, अलि छिटो गर छिटो छिटो गर्नुहुन्छ यहाँ। अब धेरै दिनपछि आउने हो, अब धेरै दिन धेरै महिनैपछि आइन्छ, अनि सामान त राम्रोसँग व्यवस्थित गरेर राखेर जानु पऱ्यो नि त।
ल साथीहरू, अहिले टाइम 8:30 भइसक्यो। 10:30सम्म लगभग ठिकै होला एयरपोर्टभित्र जानु गर्नु। दिलुले यहाँ सिसा लगाउँदैछ, झ्यालहरू बन्द गर्नु। ल राम्ररी गर है।
ल साथीहरू, हामी निस्किन लागेको। ल्याउनु ब्याग बोक्नुहोस्, म ल्याउँछु ब्याग। ब्याग ल्याउनु ल्याउनु। हल्का हल्का ब्याग, मेरो एउटा ब्याग छ। उहाँको चाबी पनि भेट्दाखेरि त मलाई कहाँ छ र चाबी? चाबी कहाँ छ हौ?
के को चाबी? फोन आयो त ट्याक्सीको।
ल उठाउनु न, आयो भन्नु।
हेलो, ल ल आउनु न आउनु, शुभकामना पार्टी प्यालेसमा आउनु न। हजुर।
अलिकति चोकमा आउनुपर्छ कि हामी ट्याक्सी चढ्न। कस्तो अप्ठ्यारो ठाउँमा भयो है नसिर्नु। ओ तेरी।
हाम्रो म्याम साहब पछाडि हुनुहुन्छ, हाम्रो ह्यान्डसम दा यता हुनुहुन्छ।
हजुर
के छ दाइ हालखबर? नजानु हुँदो रहेछ दाइ अलिकति। काठमाडौँ बस्ने मान्छे मलाई मात्र हो भने चाहिँ लाज लाग्ने, सबैले लाजै लाग्ने रहेछ। एयरपोर्ट पुग्न कति टाइम लाग्छ दाइ?
त्यही आधी घन्टा।
आधी घन्टा?
आधी घन्टा लाग्छ।
ठ्याक्कै मोटरसाइकल नि आधा घन्टा लाग्छ त। काठमाडौँ पनि रिङ रोडमा त विदेशको जस्तै बाटो देखिन्छ नि कहिलेकाहीँ त।
है।
अँ त
कति आउँछ यहाँभित्र गाडी होइन? आम्मामा।
के हो, आउने हो भने त्यहीँ बसिराख्ने हो? के भयो, थकाइ लाग्यो? गजब कुरा गर्यो यार तिमीले। ल समाउ त यो मोबाइल। भारी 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 भारी
भारी भारी, त्यही त हो भारी। टाइममा आयो हामी होइन, एक घन्टा अगाडि होइन?
एक घन्टा अगाडि आउनु पनि परिहाल्यो।
त्यही त। यता हेर्नु न, ट्रलीमा राख्नु न, के चरप्प बोक्यो र।
यहाँ के ट्रलीमा राख्ने हो त्यहाँ उता
यहाँ यहाँ यहाँ, ल ल हिँड्नु हिँड्नु बलवान। गइहाल्ने ल गइहाल्ने हामी।
गइहालौँ त।
ल त नि, कति भिड हो। ल साथीहरू, हामीले बोर्डिङ पास ल्याइसक्यौँ, अब भित्र जानुपर्छ। अनि एउटा कुरा चाहिँ भित्र गएर भन्छ हुन्छ।
ल साथीहरू, बोर्डिङ पास भइसकेको छ। एयरपोर्टको पानी कस्तो हो, धेरै महँगो परेछ यार। हिजो एउटा मात्र उडान भएको हो अरे पोखराको, फेरि पनि 4 दिनपछि यार।
आज छिटै हुन्छ हाम्रो चाहिँ।
म प्रार्थना गरिरहेको छिटै होस् भने, तर आज पनि त्यो फिक्स भएको छैन रे क्या, कतिखेर उड्ने भनेर होइन।
के रहेछ र पोखराको मौसम?
यसो बुझेर उ गर्नु हो। उहाँको वेदरै खराब छ अरे क्या पोखराको।
त्यही त
उडान हुन्छ कि हुँदैन भन्ने कुरा हो। उडान भएन भने त यार कोठामा पनि केही कमाउनु छैन, सब
हुन्छ। अन्त
हामी आएको नि 4 घन्टा जति भइसक्यो यार, 11:30 भइसक्यो, 9:30 बजेको फ्लाइट भनेर आएको, फेरि पनि आज पनि फिक्स छैन रे।
गयो भने 4 बजी पछाडि भनेको छ होइन?
त्यो त्यहाँ गएर नि काम छैन जस्तो लाग्यो। सो that हामी टिकट क्यान्सल गर्दैछौँ है। त्यो एयरलाइन्सले नै भनिरहेछ टिकट फिर्ता लगे नि हुन्छ भनिरहेछ। सो that म यो टिकट क्विट गर्न चाहन्छु। अब
के भयो क्यान्सल?
क्यान्सल
ब्याग कसरी निकाल्नेहरू त? लग्यो जहाँको छ अरे।
उहीँ छ रे ब्याग, काउन्टरमै छ।
ल जाऊँ त नि।
धुवाँ लागेर, तुवालो लागेर, हुस्सु लागेर प्लेन उड्न सकेन रे। अब जाउँ अब किर्तिपुर।
देवराजी अगाडि अगाडि हिँड्नु भएको छ। ल अहिले त ट्रलीमा राख्नु नराख्ने, उहाँ चाहिँ पाऱ्यो, उहाँ चाहिँ लिएर आउँछन्। ल अहिले जाने नराख्ने, अहिले फर्किँदा राख्नु न, जाने नराख्ने, फर्किँदा राख्नु।
कहाँ राख्ने त अहिले?
पकाइ लाग्यो त नि
यता राख त तिम्रो झोला नि, मैले यहीँ राखेको।
भयो, हल्का छ क्या मेरो पर्दैन। केही तामझाम पोखरा झऱ्यो भने एउटा कुरो हुन्थ्यो।
यो यार यो अस्तिदेखि नै प्लेन उडिरहेको रहेनछ र टिकटै लिने हो भने सेफ्टै गर्ने होइन यार।
हो त नि के, त्यही त, यस्तो दुःख दिने मात्रै काम के।
यो कुनै एयरलाइन्सको हाकिमले कर्मचारी सुनिरहेछ भने अलि यो कुरा चाहिँ मिटिङ राख्नु होला। यदि प्लेन उडिरहेछ भने त्यो प्लेनको टिकटै लिने होइन त यार।
त्यही त,
यत्रो दिन खर्च भयो हामीलाई यहाँ आएको, यहाँ 8 बजेदेखि आएको, यहाँ कति बज्यो? यो त 12:15 भइसक्यो अब। यो यत्रो 4-5 घन्टा वेट गरायो हामीले।
त्यही त,
आजको दिन वेस्ट गऱ्यो भने त आज हामी उहाँ गएको आधा बाटो पुगिन्थ्यो यार।
त्यही भने।
यो मलाई मजा लागेन है एयरलाइन्स।
ल होइन, अब मजा लाग्यो नि नलाग्यो नि फर्क।
त्यो सुबाना पाल्टो प्यान्ट भाजन
के क्यान्सल भएको हजुर पोखरा?
पोखरा क्यान्सल भएको।
के ट्याक्सीमा जानुहुन्छ?
कति हो भाडा? होइन पोखराको होइन, यता किर्तिपुरको।
आउनु 1200।
1200?
ए हामी त साझा बसमा जान्छौँ, हामी त काम छ।
ए भयो भयो, अब काम फाम केही छैन, साझा बसमा जाउँ।
ठिकै छ होइन, अर्को लिएर जानु न हजुरले। हामी त अब साझा बसमा जानेवाला छौँ होइन कि, हामी त साझा बसमा जानेवाला छौँ कि भयो, अर्को ल्याउनु हजुरले। ल 12 बजेको घाममा यस्तो बाहिर निस्केर हिँडिरहेको छौँ। उहाँ चाहिँ देवराजी चाहिँ अगाडि अगाडि यस्तो गइदिनु भएको छ। बेनी पुग्ने बेला भयो कि है, बेनी पुगिन्थ्यो हामी यतिखेर। ठ्याक्क साझा बस पनि भेटियो।
यो गाडी किर्तिपुरसम्म जान्छ, रत्नपार्कसम्म जान्छ अरे आरएनएससी।
ल ल यहीँ बसौँ न त। ठिकै हो।
यो साइड लगाइदिन्छु क्या त्यो मैले ल्याएको त्यो घर।
कहाँ राख्नुहुन्छ कहाँ
ए सुन्धरा उत्रियो, अब किर्तिपुर जाने गाडी खोज्नुपर्छ।
आउला नि अब एकछिनमा।
यहीँ आइरहेको हुन्छ, 2-2 मिनटमा आउँछ किर्तिपुर गाडी। यत्रो गाडीहरू गइरहेको छ यार। ल हामी किर्तिपुरको गाडीमा नि बसियो। एयरपोर्टबाट आउँदा त यस्तो भोक लागेको थिएँ, खाना पनि त्यस्तै, भोक पनि त्यस्तै।
भोकै थाम्न सकेन।
झोला बोकेर झोला कस्तो भएछ?
मोटरसाइकललाई भने घरमै पुगाइदिन्छु। तिमी त्यो काठमाडौँ छोडेर जाने भनेको साला काठमाडौँ नै छोडेर नजाऊ हुन्छ यहाँ। त्यो एयरलाइन्सले पनि के फसायो यार, लाज लागिरहेछ यार अब एयरपोर्टबाट फर्केर आएको भन्दाखेरि।
पल्लो पल्लो रुमको लागि के के गयौँ है भनेर भन्ने।
जा यार, जा यार, हर्न दिया यार, जो स्कुटी चलाउन जान्दैन नि त्यसले धेरै हर्न दिन्छ यार। ल साथीहरू, हामी रुममा पुगिसकेको छ, खाजा खाजा खाइसकेछौँ। थकाइ भने भरमार लागेछ, भरमार भरमार।
बेकामको थकाइ होइन,
यस्तो घाम लागेर नि साला टाउको पनि दुखी दुखी जस्तो भयो।
उपलब्धि बेकारको थकाइ लागेको कि
हो भने जे भयो नि, जे भयो नि, जे भयो जस्तो भयो, ठिकैको लागि भयो होला, राम्रैको लागि भयो होला भन्ने सोचौँ बुझौँ होइन। र अब आजको भिडियोलाई योभन्दा उता लैजान सकिन्न, यो भिडियोलाई यहीँ इन्डिङ गरौँ। ल साथीहरू, ससुराली त हामी जान्छौँ नौ, तर हामी प्लेनमा जान्छौँ कि फेरि पनि त्यो प्लेनको टिकट कहिले खुल्छ होला, हामी केमा जान्छौँ होला, यो साथीहरू अर्को भिडियो हेर्नु होला होइन। र के भन्नु, यो भिडियोलाई यहीँ इन्डिङ गरौँ। जो जो साथीहरूले सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, बेल आइकनलाई पनि अन गरिहाल्नुहोस्, ताकि हामीले बनाएको भिडियो सबैभन्दा पहिले तपाईँको मोबाइलमा पुग्नेछ र तपाईँ चाहिँ इन्जोय लिन सक्नुहुनेछ हाम्रो भिडियो हेरेर। र आजको भिडियोलाई यहीँ इन्डिङ गरौँ, अर्को भिडियोमा अब हामी छिट्टै भेटौँला। Okay, bye.
Okay, bye.